सदाको दिन जस्तै आजको नेप्सेको डेली मार्केट अपडेट र टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु र साथै हामीले आजको भिडियोमा चाहिँ सेयर बजारसँग सम्बन्धित केही महत्त्वपूर्ण कुराहरूको बारेमा पनि छलफल गर्नेछौँ। एनएलओले लगानीकर्ताहरूलाई लाभांश वितरण गर्ने भएको छ, त्यसले बोनस सेयर पनि दिनेछ र क्यास डिभिडेन्ड पनि वितरण गर्दैछ र यस अर्थमा हामीले एनएलओको सेयर किन्न सकियो भने त्यसबाट कस्तो मुनाफा आर्जन गर्न सकिन्छ अथवा खरिद गर्न के गर्नुपर्छ लगायत विषयवस्तुमा छलफल गर्नेछौँ। र त्यसैगरी एकेपिएलले पनि लगानीकर्ताहरूलाई चाहिँ बोनस सेयर वितरण गर्ने भएको छ र त्यसको बारेमा पनि आजको यो भिडियोमा चाहिँ हामीले चर्चा गर्नेछौँ। साथीहरू, यदि पहिलो पटक हाम्रो च्यानलमा आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला, जसको कारण हजुरहरूले हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सबैभन्दा पहिले हामी मार्केटको बारेमा छलफल गरौँ छोटकरीमा र त्यसपछि हामी टेक्निकल्ली पाटोतर्फ लाग्नेछौँ र हामीले बोनस सेयरको बारेमा पनि चर्चा गर्नेछौँ। मार्केट हेर्ने हो भने 38.81 अङ्कको आज बजारमा गिरावट भएको छ र खास गरी आज मार्केट हेर्ने हो भने कमर्सियल ब्याङ्क र त्यसै गरी हाइड्रो पावर कम्पनीहरूमा चाहिँ धेरै सप्लाई देखिएको छ। अहिले टेक्निकल्ली पनि हामीले हेर्नेछौँ र 1837.60को बिन्दुमा नेप्से झरेको छ। सेन्सिटिभ इन्डेक्स पनि घटिरहेको छ भने 231वटा कम्पनीहरूको मात्रै आज सेयर कारोबार भएको छ। मार्केट सुरुवाती समयदेखि नै निरन्तर रूपमा घट्दो क्रममा देखिएको छ भने अन्तिमतिर आइसकेपछि केही बेर चाहिँ मार्केट सम्हालिरहन खोजेको छ र यस अर्थमा हामीले भोलिका दिनहरूमा चाहिँ बजार सकारात्मक हुन्छ कि भन्ने चाहिँ आश गर्न सकिन्छ। सब इन्डेक्स वाइज हेर्ने हो भने आज सबै सब इन्डेक्समा गिरावट देख्न सकिन्छ र त्यसैगरी आज बजार घटेको दिन एसएमएफपीएसको 3.92 प्रतिशतले मूल्यमा वृद्धि देखिएको छ। त्यसैगरी NMP 50, ADBL, TPC, CL, BSL, SEF, GBL, NICSF, त्यसैगरी एसएलसीएफ, केइएफ लगायतको आज सर्वाधिक मूल्य वृद्धि भएको छ भने त्यसैगरी KPCL, Varun, GRDBL, SFCL, USHEC, NABBC, SPDL, Hurja, SAPDBL, त्यसैगरी एकेजेसिएल लगायतको आज सर्वाधिक मूल्यमा गिरावट भएको छ। कारोबार रकमको आधारमा हेर्ने हो भने हिमालयन डिस्टिलरीको 5 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। रिडी हाइड्रोपावरको पनि 5 करोडभन्दा बढीको सेयर कारोबार भएको छ। Nabil bank, AKPL, API, NLIC, Shivam cement, GUFL, NIC Asia bank र नेस्टो लगायतको आज सर्वाधिक रकमको सेयर कारोबार भएको छ। र साथीहरू, अब हामी टेक्निकल्ली बजारको अवस्थाको बारेमा छलफल गरौँ। बोलिङ्गर ब्यान्ड अनुसार हेर्ने हो भने मार्केट लोवर ब्यान्डलाई चाहिँ के गरिरहेको छ त, माथि छोडेर तल तल झरिरहेको छ र बजारमा एउटा प्यानिक सेल चाहिँ अझै पनि कायम रहेको छ भन्ने कुराको चाहिँ हामीले यो बोलिङ्गर ब्यान्डबाट चाहिँ देख्न सकिन्छ र आगामी मार्केटको टार्गेटको रूपमा चाहिँ हामीले मिडल ब्यान्डसम्मलाई चाहिँ हेर्न सकिन्छ। यस अर्थमा 1947सम्म चाहिँ बोलिङ्गर ब्यान्डले भ्यालिड रहने चाहिँ सङ्केत गर्दछ यदि भोलिका दिनहरूमा मार्केट वृद्धि भइहालेमा पनि। र त्यसै गरी अब बोलिङ्गर ब्यान्डलाई हेरिसकेपछि हामीले एकपटक मुभिङ एभरेजको बारेमा पनि चर्चा गरौँ। मुभिङ एभरेज लगाउँदा हामीले अब 9 दिनको मुभिङ एभरेज अनुसार पनि मार्केट तल नै गइरहेको छ र त्यसै गरी 50 दिनको मुभिङ एभरेज भन्दा त मार्केट धेरै नै तल रहेको छ। अब यस अर्थमा तत्काल मार्केटमा चाहिँ एउटा राम्रो मोमेन्टम आउने चाहिँ मुभिङ एभरेजबाट पनि हामीले देख्न सकिँदैन। र त्यसै गरी हामीले एमएसिडी अनुसार हेर्ने हो भने केही दिन अगाडि मात्रै बाई सिग्नल जेनेरेट हुने अवस्था देखिएको थियो, तपाईहरुले देख्न सक्नुहुन्छ यो बेलामा। तर फेरि मार्केट के भएको छ त, बाई सिग्नल जेनेरेट नगरिकन फर्किएको छ यो लाइनलाई टच गरेर। भनेपछि मार्केटमा एउटा राम्रो फल चाहिँ आउने त्यति बेलै सङ्केत पाइएको थियो र त्यसै स्वरूप मार्केट चाहिँ करिब 1990बाट 1837सम्म झरिसकेको छ। 150 भन्दा बढीको गिरावट चाहिँ बजारमा भइसकेको छ। र हामीले हेर्ने हो भने आरएसआईको लेभल पनि बजार घट्दै गर्दा 27को लेभलमा झरिसकेको छ र अब मार्केटको तुलनामा आरएसआईको लेभल भने केही कमले चाहिँ गिरावट भएको छ। मार्केट धेरै अङ्कले घटिरहेको छ हैन। यो एरियामा हामीले आरएसआई कति पाएका थियौँ त? मार्केट करिब करिब 1900को हाराहारीमा छँदा आरएसआईको लेभल कति थियो? 27 त्यही 26-27को हाराहारीमा रहेको थियो, तर अहिले पनि त्यही नै हाराहारीमा रहेको छ। भनेपछि बजारमा एउटा सकारात्मक पाटो चाहिँ अझै पनि जीवित रहेको छ र हुनसक्छ मार्केटले अब हामीले यो ट्रेन्ड लाइन अनुसार र सपोर्टको अनुसार चाहिँ हेर्ने हो भने लगभग लगभग सपोर्टको नजिकै आएको हुनाले चाहिँ के आश गर्न सकिने अवस्था चाहिँ पक्कै पनि देखिन्छ। र हामीले अब हिजोको दिनमा चाहिँ हेरेका थियौँ कि सामान्य सपोर्टको रूपमा हामीले 1800 करिब 47-48 तिरको बिन्दुलाई लिन सकिन्छ भनेर भनेका थियौँ र आजको दिनमा त्यसलाई पनि मार्केटले के गरेको छ त ब्रेकडाउन गरेको छ। र अबको लागि भनेको बजारको स्ट्रङ सपोर्टको रूपमा चाहिँ हामीले यो बिन्दुलाई नै देख्न सकिन्छ। करिब करिब 1806 तिरको बिन्दुलाई चाहिँ हामीले अब स्ट्रङ सपोर्टको रूपमा चाहिँ लिन सकिनेछ। र अब यो एरियासम्म आएर चाहिँ बजार माथि फर्किन्छ भने अब सकारात्मक नै मान्नुपर्छ र यो एरियामा नआइकन नै मार्केट माथितिर फर्कन सक्ने सम्भावना पनि धेरै देखिएको छ, किनकि यो विगत 4 दिनमा हामीले हेर्ने हो भने एकदमै तीव्र रूपले बजार घटिरहेको छ। त्यस कारणले गर्दा जुनसुकै बेला पनि मार्केट माथितिर फर्कन सक्ने सम्भावना देखिन्छ। र अब यति हेरिसकेपछि हामीले अब रेजिस्टेन्सको रूपमा चाहिँ हेर्ने हो भने ट्रेन्ड लाइन अनुसार हामीले स्ट्रङ रेजिस्टेन्सको रूपमा चाहिँ हामीले करिब करिब 1989 को बिन्दुलाई लिन सकिन्छ। यो एरियामा चाहिँ अलिकति बढी सेलरहरू चाहिँ हाबी रहन्छन् भन्ने कुरा चाहिँ हामीले यहाँबाट बुझ्न सकिन्छ। र अब सपोर्टको रूपमा हामीले अघि नै पनि हेरिहालियो। र त्यसै गरी अब भोलिको दिनमा के गर्ने त भन्ने पनि तपाईहरुको प्रश्न हुन सक्छ। यदि भोलिको दिनमा तपाईहरुले यो सपोर्टको हाराहारीमा यसलाई चाहिँ पाउनुभयो र यो सपोर्टबाट चाहिँ मार्केट फर्कने छाँटकाट गर्दैछ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले केही रिस्क लिएर कन्फर्मेसन नै नआए पनि खरिद गर्न सक्नुहुन्छ, किनकि मार्केट अलरेडी 4 दिन घटिसकेको छ र धेरै अङ्कको गिरावट छ। मार्केटमा मानौँ 10-20 अङ्कको भए हामीले ठिकै छ छाड्नुहुन्थ्यो, तर मार्केट घटेको छ कतिबाट 1990-91बाट सिधै मार्केट घटेर 1831मा झरिसकेको छ। र यस्तो भइसकेपछि एउटा सानो ठुलो चाहिँ बाउन्स चाहिँ हुन्छ क्या मार्केटमा। तपाईहरुले यो लेभलमा पनि देख्न सक्नुहुन्छ, करिब 2200बाट मार्केट घटेर 2000तिर आइसकेपछि केही अङ्क त बढ्यो नि, यो क्यान्डल हामीले देखियो हैन। यो एरियामा खरिद गर्ने 2000मा खरिद गर्ने त करिब करिब 2090-91सम्म पनि बिक्री गर्न पाए, त्यो मौका पक्कै पनि पाए नि त। हो, त्यसैले आगामी दिनमा पनि हामीले यस्तै किसिमको एउटा रिस्की ट्रेड चाहिँ लिन सकिन्छ। त्यो चाहिँ अब तपाईँहरू कतिको सक्षम हुनुहुन्छ भन्ने कुरालाई पनि बुझेर ट्रेड लिनु होला, किनकि अब जो पायो त्यहीले सेयर किन्नुहुन्छ र किनेको सेयरलाई चाहिँ प्रफिट बुक गर्न जान्नुहुन्न, त्यस कारणले गर्दा घाटा हुन्छ। पछिल्लो समय त्यस्तो पनि भइरहेको छ के। अब जस्तो कि तपाईँहरूले यो बेलामा चाहिँ पक्कै पनि धेरैजना साथीहरूले सेयर खरिद गर्नुभयो होला, किनकि यस्तो बेलामा पक्कै पनि हामीले सेयर खरिद गर्ने आँट गरिन्न, किनकि मार्केट घटिरहेको छ, कहिलेसम्म घट्ने हो भन्ने कुरा त थाहा हुँदैन नि त। तर बढ्न लागिसकेपछि के हुन्छ त, हामी खरिद गर्न जान्छौँ र बढ्न लागिसकेपछि खरिद गर्न गए पनि हामीले कमसेकम आफ्नो खातामा आउँदा प्रफिट भयो भने त हामीले त्यसलाई त बेच्न सक्नु पर्यो। तर हामी धेरैजनाले के गर्छौँ, बेच्न सकिरहेका हुँदैनौँ र त्यसको स्वरूप के हुन्छ त, मार्केट पुनः फेरि घट्न थाल्छ अनि आफूले जुन एउटा प्रफिट कमाएका थियौँ, प्रफिट बसेको थियो, त्यो प्रफिट त जान्छ नै, त्यसबाहेक आफ्नो लगानीबाट पनि के भइरहेको हुन्छ त, घाटा बढ्दै गइरहेको हुन्छ। त्यस कारणले गर्दा हामीले यस्तो अवस्थामा ट्रेड लिने भनेको कस्तो हो त, एकदमै रिस्की ट्रेड हो। यदि सक्नुहुन्छ अथवा तपाईँहरू एकदमै एक्सपर्ट हो, तपाईँहरूलाई धेरै कुराको बारेमा थाहा छ भने त्यो अवस्थामा चाहिँ अलिकति रिस्की ट्रेड लिन सक्नुहुन्छ, होइन भने स्ट्रङ कन्फर्मेसन कुरेर बस्दा नै उपयुक्त हुने देखिन्छ। र स्ट्रङ कन्फर्मेसन हाम्रो विभिन्न इन्डिकेटरहरूमा चाहिँ तपाईँहरूले हेर्नुभयो भने पाउन सक्नुहुन्छ, जस्तो कि एमएसिडी, आरएसआई लगायतका इन्डिकेटरहरू चाहिँ तपाईँहरूले फलो गर्नुभयो भने त्यसबाट चाहिँ सहजै मार्केटको अवस्थाको बारेमा जानकारी लिन सक्नुहुन्छ। र अब त्यही नै हो साथीहरू, हैन। र हामीले अब आजको बजारलाई हेर्ने हो भने धेरैजसो हाइड्रो पावर कम्पनीहरूको सेयर मूल्य के भइरहेको छ त, धेरैले घटेको छ। सरी, यहाँनिर चाहिँ भोल्युम देखिएन। ल हेर्नुहोस्, भोल्युम हेर्ने हो भने हाइड्रो पावर कम्पनीहरूको भोल्युम के छ त, विगत केही दिनदेखि बढ्दो क्रममा देखिएको छ। ल हेर्नुहोस्, हैन, हाइड्रो पावर कम्पनीको भोल्युम बढ्दो क्रममा रहेको छ र हाइड्रो पावरमा एकदमै धेरै सप्लाई चाहिँ पछिल्लो समय आइरहेको छ। कतिपय हाइड्रो पावर कम्पनीहरू धेरैले गिरावट भइसकेका छन्, जस्तो कि हामीले यहाँबाट हेर्ने हो भने आज केपिसिएलले 10% माइनस हानेको छ। ल हेर्नुहोस्, केपिसिएल पनि एउटा उत्कृष्ट कम्पनी हो, राम्रो कम्पनी हो, थाहा छ, तर भइरहेको छ के भने एकदमै धेरै सप्लाई आइरहेको छ र यस अर्थमा हाइड्रो पावरमा चाहिँ के भइरहेको छ त प्लेयरहरू बाहिरिरहेका छन् भनेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब हामीले नर्मल हेर्दा त 3200मा पुगेकाले कसरी अहिले बाहिरिने भन्ने किसिमको कुरा पनि होला र हाइड्रो पावर सबैजनाले 3200मा किनेका थिएनन् होला, कतिपयले हिजो अस्तिका दिनहरूमा किन्नेले स्टप लस पनि गरे होला र त्योभन्दा अगाडि पनि धेरैजनाले के भइरहेका कतिमा किन्न अवसर पाएका थिए भने 70-80तिर पनि यसलाई खरिद गर्ने अवसर पाएका थिए। पक्कै पनि यसले एक दुई आर्थिक वर्षमा डिभिडेन्ड पनि वितरण गर्यो एक आर्थिक वर्षमा सायद, र त्यस कारणले गर्दा पनि अब केही ठुला प्लेयरहरू चाहिँ के हुन्छ त भने अब सेक्टर रोटेसन हुन्छ भनेर उनीहरूले चाहिँ बिक्री गरेका पनि हुन सक्छन् र यो कम्पनीको सेयर मूल्य चाहिँ आज 10%ले गिरावट भएको छ र सप्लाई पनि तपाईँहरूले देख्नुहुन्छ, भोल्युम देख्नुभयो भने पनि एकदमै धेरै रहेको छ। र अन्य कम्पनीमा हेर्नुभयो भने पनि तपाईँहरूले आज वरुणमै हेर्नुभयो भने पनि हिजोको तुलनामा आज के भइरहेको छ त यसको मूल्य पनि धेरैले घटेको छ र भोल्युम पनि हाई छ। त्यसै गरी अर्को कम्पनीको रूपमा चाहिँ हामीले युएसएचइसीलाई हेर्ने हो भने युएसएचइसीको पनि तुलनात्मक रूपमा भोल्युम केही हदसम्म वृद्धि भएको थियो। हिजो 10,800 किता जति चाहिँ कारोबार, सरी आज 10,800 किता कारोबार भएको थियो भने हिजो 9,900। यसरी चाहिँ मार्केट धेरै अङ्कले घट्दै गर्दा पनि कारोबार रकम बढ्दै जान्छ भने त त्यसलाई हामीले के बुझ्नुपर्छ, अलिकति नेगेटिभ नै बुझ्नुपर्छ। र तपाईँहरूले एसपिडिएल यो पनि हाइड्रो पावर हो, यसमा पनि देख्न सक्नुहुन्छ होइन, आज के भइरहेको छ त भोल्युम बढिरहेको छ भने अब अहिले हाइड्रो पावर कम्पनीहरूमा एकदमै धेरै सप्लाई आएको कारणले गर्दा मार्केट चाहिँ प्रभावित बनिरहेको छ आजको मार्केट हेर्ने हो भने। र त्यसै गरी कमर्सियल ब्याङ्कमा पनि तुलनात्मक रूपमा के भइरहेको छ त आज अलिकति बढी नै सप्लाई चाहिँ देखिएको छ। ल हेर्नुहोस्, विगत 3-4 दिनमा चाहिँ हामीले सप्लाई चाहिँ बढेको देख्न सकिन्छ मार्केट घट्दै गर्दा। यसरी चाहिँ अब यो दुईवटा सेक्टरहरूले चाहिँ मार्केटलाई अलिकति डाउन गराएको छ र यो धेरै समयसम्म यो टिक्नेवाला छैन। र हामीले यसरी नै फाइनेन्समा हेऱ्यो भने फाइनेन्समा त्यस्तो धेरै वृद्धि छैन। फाइनेन्समा मार्केट घट्दै गर्दा यो दिनमा चाहिँ प्रफिट बुक भयो, स्वाभाविक थियो, र त्यस पछाडि चाहिँ मार्केट घट्दै गर्दा केही हदसम्म बढेको त देखिएको छ, तर हामीले हाइड्रो पावर र कमर्सियल ब्याङ्कको तुलनामा चाहिँ कमै वृद्धि भएको देख्न सकिनेछ। र साथीहरू अब त्यही नै हो, बजारमा राम्रो एउटा मोमेन्टम नआएसम्म तपाईँहरूले इन्ट्री नगर्न पनि सक्नुहुन्छ, अथवा भोलिका दिनहरूमा चाहिँ तपाईँहरूले सपोर्टको वरिपरि आएर मार्केट फर्किँदै गऱ्यो अथवा भोलिका दिनमा पनि आज जसरी नै 30-40 अङ्कको गिरावट आयो भने त्यो बेलामा चाहिँ केही रिस्क लिएर तपाईँहरूले ट्रेड लिन सक्नुहुन्छ है त। किनकि 4-5 दिनसम्म यसरी घटिरहेको बजार पक्कै एक दिन दुई दिन त बढ्छ नै। मैले हिजोको भिडियोमा पनि त्यो कुरा भनेको छु। र साथीहरू त्यसै गरी आजको अर्को विषयवस्तुतर्फ लाग्ने हो भने हामीले अरुण काबेलीले चाहिँ लगानीकर्ताहरूलाई 10% बोनस सेयर चाहिँ दिने भनेर घोषणा गरेको छ। र त्यसै गरी यसले चाहिँ कर दिएको छैन, अर्थात् यो बोनस सेयरको लागि लाग्ने कर चाहिँ हामी लगानीकर्ताहरू आफैले नै तिर्नुपर्नेछ। र यसले बुक क्लोज मिति चाहिँ अहिलेसम्म तोकेको छैन र यसले बुक क्लोज मिति तोकिसकेपछि त्यो अवधिसम्म खरिद गर्ने लगानीकर्ताहरूले यसको बोनस सेयर चाहिँ प्राप्त गर्न सक्नेछन्। र अब मैले यो एकेपिएल अब हाइड्रो पावरमा एउटा राम्रो कम्पनी हो, तपाईँहरूले यसको बोनस सेयर चाहिँ अहिले यसको सेयर मूल्य हामीले हेर्ने हो भने कति रहेको छ त एकेपिएल 393 रुपियाँ चाहिँ यसको अहिले मूल्य रहेको छ। र अब 393 रुपियाँ मूल्य रहेको छ। बियरिस मार्केटमा पनि यसको 93 94 करिब 100 भन्दा माथि नै देख्न सकिन्छ, किनकि त्यसभन्दा पछाडि पनि त यसले लगानीकर्तालाई डिभिडेन्ड त वितरण गर्यो। अब यो कम्पनी हाइड्रो पावरमा ठिकठाक नै कम्पनी हो। तपाईँहरूले अब यसको 10%बाट चाहिँ चित्त बुझाउन सक्नुहुन्छ भने चाहिँ खरिद गर्न पनि सक्नुहुन्छ होइन। अब होइन भने तपाईँहरूले यसको तुलनामा अरू कम्पनी खरिद गर्न पनि सक्नुहुन्छ, तर लङ टर्मको लागि हो भने एकेपिएल पनि एउटा राम्रो कम्पनी हुनसक्छ हाइड्रो पावरमा। र अब हामीले 393 नै खर्च गरेर खरिद गर्ने हो भने अन्य कमर्सियल ब्याङ्क खरिद गरे पनि योभन्दा अझ राम्रो पनि रिटर्न चाहिँ प्राप्त गर्न सकिनेछ। त्यो अवसर अहिले रहेको छ। जस्तो कि कमर्सियल ब्याङ्कमै पनि केही कमर्सियल ब्याङ्कले राम्रो डिभिडेन्ड दिन सक्छन्, जसमध्ये हामीले हेर्ने हो भने अब महँगो मूल्यका हामीले एनआइसिसिआर, नबिल ब्याङ्क, एभरेस्ट ब्याङ्कलाई छाडियो भने पनि त्यसै गरी एमबिएललाई हामीले हेर्न सकियो, 214 रुपियाँ मात्रै रहेको छ, यसको पनि राम्रै छ डिभिडेन्ड क्यापेसिटी हैन। र त्यसै गरी अन्य कम्पनीमा हामीले हेर्ने हो भने एसबिएललाई हेर्न सकिन्छ, एसबिएलको पनि ठिकठाक नै रहेको छ, 289 रुपियाँ मात्रै चलिरहेको छ। यसरी कमर्सियल ब्याङ्कलाई नै हामीले खरिद गर्न पनि सकिन्छ लङ टर्मको लागि। र अहिलेको समयमा मैले लङ टर्मको लागि हाइड्रो पावर खरिद गर्नुहोस् भनेर चाहिँ भन्ने अवस्थामा छैन। र त्यसै गरी अब अर्को कम्पनी चाहिँ नेपाल ल्युब आयलले सेयरधनीलाई 30% लाभांश दिने घोषणा गरेको छ। कम्पनीको मङ्गलबार अर्थात् असोज 4 गते बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट 25% बोनस सेयर, 5% नगद गरी 30% चाहिँ लाभांश प्रस्ताव गरेको छ र यसले असोजको 28 गते साधारण सभा बोलाएको छ र सभा याक प्यालेस पुल्चोक ललितपुरमा बिहान 11:30 बजे सुरु हुनेछ र कम्पनीको हालको जारी पुँजी 5 करोड रुपियाँबाट बढाएर 10 करोड पुर्याउने पनि यसले एजेन्डा पेश गर्दैछ। आर्थिक वर्ष 78-79 को सञ्चालक प्रतिवेदनमाथि पनि यसले छलफल गरी पारित गर्ने एजेन्डा गराएको छ भने आर्थिक वर्ष 79-80 को लेखा परीक्षण गर्नका लागि लेखा परीक्षकको नियुक्ति तथा पारिश्रमिक निर्धारण गर्ने लगायतका प्रस्ताव पनि रहेका छन्। सभा प्रयोजनका लागि कम्पनीले असोजको 14 गतेदेखि असोज 28 गतेसम्म बुक क्लोज गर्ने भएको छ। अर्थात् असोजको 13 गतेसम्म सेयर खरिद गर्ने लगानीकर्ताहरूले यस कम्पनीको लाभांश प्राप्त गर्न सक्नेछन्। अब यो एउटा उत्कृष्ट कम्पनी हो। तपाईहरुलाई कतिजनालाई यसको बारेमा थाहा नहुन पनि सक्छ। एनएलओ यो कम्पनीको अहिले दोस्रो बजारमा राम्रोसँग सेयर कारोबार चाहिँ भइरहेको छैन। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ यसको अब यो आर्थिक वर्षमा पनि बोनस आउने सम्भावना छ र यसरी नै प्रत्येक आर्थिक वर्षमा राम्रो डिभिडेन्ड दिँदै गयो भने अबको केही वर्षपछि चाहिँ बल्ल दोस्रो बजारमा राम्रोसँग कारोबार चाहिँ यसको हुनेछ। हामीले हेरियो भने यसको डेली चार्टभन्दा पनि यसको 1 मन्थको चार्ट हेरियो भने सबैमा चाहिँ अटाउँछ क्या यो। ल हेर्नुहोस् त, राम्रोसँग कारोबार चाहिँ भइरहेको छैन। लास्ट टाइम यो 1 सेप्टेम्बरमा चाहिँ कारोबार भएको थियो, आजभन्दा करिब करिब 18-20 दिन अगाडि, त्यही नै होला सायद, ए सरी 18 सेप्टेम्बरमा पनि कारोबार भएको रहेछ। 18 सेप्टेम्बरमा पनि यसको कारोबार भएको थियो र 273 रुपियाँ यसको सेयर मूल्य रहेको छ हैन। र अब यसको दोस्रो बजारमा किन कारोबार हुँदैन भने उत्कृष्ट कम्पनी छ, थोरै किता छ, थोरै किता भइसकेपछि सप्लाई यसै नै कमाउँछ र अब राम्रो कम्पनीको सेयरलाई थोरै मूल्यमा कसले बेच्ने के भएको त्यही नै हो। त्यस कारणले गर्दा चाहिँ यसको सेयर मूल्य तुलनात्मक रूपमा चाहिँ हामीले अरू कम्पनी जस्तो कारोबार गर्न सकिँदैन। यो बिएनएल लगायतका कम्पनीहरू चाहिँ मुस्किलले हामीले प्राप्त गर्ने गर्दछौँ। यदि यस कम्पनीको सेयर 10,000 पर किताको हिसाबले दिन्छु भन्दा पनि बिक्री गर्ने मान्छे चाहिँ भेट्टाउन एकदमै मुस्किल रहेको छ। र अब यसले लगानीकर्ताहरूलाई चाहिँ राम्रो लाभांश चाहिँ वितरण गर्ने घोषणा गरेको छ र एनएलओका लगानीकर्ताहरूलाई चाहिँ बधाई दिन चाहन्छु। र साथीहरू, अब यसको सेयरलाई चाहिँ हामीले अर्डर राख्नु बेकारै हो, किनकि यसलाई चाहिँ हामीले खरिदको लागि पाउन एकदमै मुस्किल रहेको छ। अबको 1-2 वर्ष पछाडि चाहिँ हामीले यसलाई पाउन पनि सकिएला, त्यो कुरो छुट्टै भयो, तर अहिले तत्कालको लागि चाहिँ हामीले यसलाई चाहेर पनि खरिद गर्न सकिने अवस्था छैन। र आजको लागि चाहिँ यति नै गरौँ र आगामी दिनमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि भने बिदा माग्न चाहन्छु। धन्यवाद।